हेलो साथीहरू, हजुरहरू सबैजनालाई नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। ल है त, आज साथीहरू धेरै दिनको पश्चात फेरि म मेरो बच्चाहरूलाई लिएर आस्ताङ भन्ने ठाउँमा घुम्नको लागि जाँदैछु। सुनेको थिएँ त्यो ठाउँ असाध्यै राम्रो छ, हाम्रो पोखराको रमणीय ठाउँहरूमध्येमा त्यो पनि एउटा पर्दछ। त्यसकारण हामी त्यस ठाउँमा घुम्नको लागि जाँदैछौँ। साथीहरू, भ्लगलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र माया गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, अब हामी उकालो चढ्दैछौँ भन न। हामी उकालो चढ्दैछौँ है साथीहरू।
साथीहरू, हामी गाउँ जाँदैछ। यता खिच्नुपर्छ। हामी पुग्न लाग्यौँ।
रातिमा आएर चाहिँ बाटो चाहिँ खर्टाङ र खुल्चुङ रहेछ नि हो साथीहरू। साथीहरू, फाइनली हामी आउनुपर्ने लोकेसनमा त आइपुग्यौँ, तर हामीलाई पानीले ठटायो है साथीहरू। ल हेर्नुहोस्, हेलो, पानी पर्यो। ल ल, पानीले भिजायो, पानीले भिजायो। कस्तो अँध्यारो आएको हो। अब हामी लाग्यौँ है, पानी परेर यस्तो भयो साथीहरू। ल यस्तो रहेको छ यहाँको साथीहरू, तर आज पानी परेर अलिकति मौसम खराब भएर। ल अन्नपूर्ण इको भिलेज ठाउँ त विशेष राम्रो रहेछ। यस्तो ल
स्वागत छ हजुरहरूलाई।
ल धन्यवाद हजुरलाई नि।
पानी पर्यो है।
पानी पर्यो।
फोटो पर्दैन, फोटो मलाई त्यति इन्ट्रेस्ट छैन।
ल अन्नपूर्ण यस्तो रहेको छ यो।
Lemon grass, cinnamon, chamomile, stevia.
ए लेमन ग्रास सानो हजुर घर थियो नि गमलामा, त्यही हो। Welcome drinks है साथीहरू यो। ल है साथीहरू, अहिले चाहिँ हामी अन्नपूर्ण इको भिलेज आस्तामतिर छौँ है साथीहरू। बिहान हामी आउने बेलामा पोखराबाट एकदमै मजाको घाम लागेको थियो है साथीहरू, तर हामी आउँदा आउँदा चाहिँ बाटोमा एकदमै ठुलो पानी पर्यो। के हो भनेर आस्ताम अन्नपूर्ण इको भिलेज भने होइन, यो यता त कति पुरानो घर पनि रहेछ।
बोर्डहरू छ नि त्यहाँ गएर
ऊ त्यता त घाम लाग्यो हेर्नु न फेरि।
त्यो चाहिँ यो आज यो डाँडामा पानी पऱ्यो।
ए कस्तो घरहरू देखियो।
टनेलहरू कति धेरै टनेल टनेल। हो।
यो कफी है यो।
यो कफी हुन्छ।
दाजु लस्सी हजुरले खानुहुन्छ र? गरम है, प्लेन लस्सी कि बनाना?
ए आफ्नो आफ्नो तालमा छ है सबैजना। ल यो दुईजना दाजुभाइलाई आज यतातिर ल्याएको साथीहरू।
घुम्नको लागि झन् पानी परेको परे भएर किसिमै भयो। ल हिँड है, हाम्रो खाजा रेडी भयो अरे। केसँग खाने हो यो?
आँडे।
कहाँ पुग्नु हो? यही ठाउँमा पुगेको। आउँदा आउँदा बाटोमा यसो ठुलो पानी पऱ्यो, अहिले पनि पानी परिरहेको छ। ए यहाँ यिनीहरूले खाजा खान लाग्छ। तातो रहेछ। ल अब हामी चाउमिन खाँदै।
त्यो हुँदैन।
ल है साथीहरू, अहिले हामी खाजासाजा खाएर पनि पिङमा यसरी खेलिराखेछौँ। कति आनन्द आयो। ल ए यहाँ फोटो सेसन हुँदैछ साथीहरू।
मिल्दैन भनेछ भने पनि यो भोगटे हो, यहाँ छोडाउँदैछु।
भोगटे है। कति महँगो बसायो त दाइ?
महँगो बसाउँछ बसाउँछ, आमा साह्रो हुँदो रहेछ।
साह्रो हुँदो रहेछ। ए भित्र त ए गेडा त सानो रहेछ। महँगो बसाएको है। पाके त त्यहाँ छ रुख, त्यही रुखबाट झरेछ।
ल आस्तममा आएर भोगटे छोडाउँदैछु। यत्रो रहेछ बल्ल।
ए त्यत्रो पो रहेछ।
खान मिल्दैन भनेको थियो अहिले त।
ल ल बेलामा नि पानी परेको थियो साथीहरू। अब फर्किने बेलामा पनि पानी परेको छ। ल अब लाग्यो। ल अब चाहिँ हामी लाग्यौँ है साथीहरू। बिहान आउँदा नि पानी परेको, जाँदा नि पानी पऱ्यो, के गर्ने यस्तो छ साथीहरू। ल कोही ट्याक्सीमा, हामी चाहिँ स्कुटरमा आएको। यहाँ चाहिँ पार्किङ स्थल रहेको छ है साथीहरू। ल
पानी पर्यो बहिनी।
पानी पऱ्यो दाइ, आउँदा नि पानी, जाँदा नि पानी। ल साथीहरू, आज फेरि हामी त्यताबाट यहाँ बच्चाले यो गोकाट अरे, गोकाट खेल्ने भनेर यहाँ आइपुगेको छ है। उताबाट ठुलो पानी परेको छ है साथीहरू।
ल है साथी, यो गोकार्ट खेल्नुभन्दा अगाडि हामीले एउटा फर्म भरेर प्यारेन्ट्सले बच्चा दुवैजनाले सिग्नेचर गर्नुपर्ने रहेछ है साथीहरू।
बिस्तारै बिस्तारै। ल यो साइमन गुरुङ, ल प्रभव गुरुङ पनि आइपुग्यो। फेरि यतै फर्केर आयो यो त। यो मेरो भाइकै पछि पछि बाट 15 मिनटको समय दिएको, केटाहरूले त हुर्रै गऱ्यो त हो। ल यो त प्रभव गुरुङ पनि आउँदैछ।
साइमन गुरुङ ल प्रभाव गुरुङ। आवाज त फेरि ट्र्याक्टरको झैँ पो आउँदो रहेछ त है। गोकाट खेलेर पनि सकिने, पानी पनि पर्ने। पानीले त भिजेन। कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो, मजा आयो? ए त्यता छेउमा नजा, पानी पऱ्यो हो। यतापट्टि बस एउटा, यता बस्न एउटा। अब चाहिँ हामी गोकाट खेलेर फेरि डिज्नील्यान्डतिर आयो है साथीहरू। ल यो बच्चाहरूलाई हामी 3D movie पनि देखाइदिनु पर्यो, गेमहरू पनि खेलाइदिनु पर्यो भनेर यता आएका छौँ है त साथीहरू। अब हामी 3D movie हेर्नतिर लाग्यो साथीहरू। ल ल ल, अब हामी यहाँ हेर्दैछौँ है साथीहरू। ल ल, हामी चाहिँ अब 3D movie हेर्दैछौँ साथीहरू सबैजनाले। ए हामी त ल हामी चाहिँ 3D हेरेर आयो है, कति मजा आयो है। ल साथीहरू, अब हामी 3D movie हेरेर नि सकियो। अब चाहिँ हामी घर फर्कियौँ। आजको दिन हाम्रो यसरी नै बित्यो। ल सबैलाई बाई बाई।